धुलो धुवाँ सबै आउने, बाहिर निस्किनै नहुने, बाटोमा हिँड्न नपाउने, टिप्पर गुड्या गुडे गर्छ।
हजुर
सक्ने त फर्केला, नसक्ने त त्यो किचेर मारिन्छ, त्यस्तो छ।
हजुर। आकाशबाट झरेको बर्सातको कारण जुन जम्मा भएको भल हुन्छ त्यो भलले यहाँ खाल्टो पारेको छ। केही नभए पनि यहाँ 9-10 फिट गहिराइमा यहाँ खाल्टो पारेको छ भने अब यी घर हेर्न सक्नुहुन्छ, ठ्याक्कै यो 5-7 मिटर अगाडि रहेका यी घरहरूको अवस्था के हुन सक्छ त? भोलि यति ठुलो खाल्टो पार्ने भलले यी घरहरू नबगाउला भन्न त सकिँदैन। यहाँले हेरिरहनु भएको छ,
यहाँ भनौँ न यो रोडमा तपाईँको 8 बजी 7:45 बजी चाहिँ यो टिप्पर हिँड्ने बाटो हो यो। त्यसरी चाहिँ उनीहरूको पैसाको मतलब गरिरहेको छ कि यहाँ तपाईँको यहाँको गण्यमान्य भनौँ न यो राजनीति गर्नेहरूले चाहिँ एकदम नै गल्ती छ। वासिङवालको चाहिँ पैसाको फोहोर छ, त्यो गरेर चाहिँ यहाँ बिग्रेको
अब चाहिँ नि आउला जस्तो छ।
त्यता डिल थियो रोक्नको लागि, सबै भत्काइयो है, डाँडो पनि ठाडो भयो।
भत्काइगयो, अब ठाडो भयो, अब आउँछ भेल आउँछ, भेलै आउँछ, भेलै आउँछ, पुरै आउँछ।
अब त माथिबाट ओह्रालोमा भेलै आउँछ पुरै। माथितिरको यो भिरालो घरहरू यहाँले हेरिरहनु भएको छ। यहाँबाट तल आउने बित्तिकै यहाँले यो प्लटिङ हेर्नुहुन्छ। अब यो प्लटिङको म प्लटिङ जुन भइरहेको स्थानको दृश्य देखाउन चाहन्छु। हेर्नु भएको छ यो ओह्रालो भिरालो भिरालो भिरालो। अब यहाँबाट हेरिसक्नु भएको छ यहाँले प्रत्यक्ष भिरालो। अब यहाँबाट हामी जान्छौँ तल, तपाईँलाई म देखाउन चाहन्छु यो घरहरू छन्। अचानक बाढी आयो भने यहाँ रोक्न सक्ने अवस्था छैन। आज मानवीय क्षति त भयो नै, तर यो प्लटिङ जसरी प्लटिङ गरिराखेको छ यो भिरालो अवस्थामा यहाँले हेर्न सक्नुहुन्छ। यहाँबाट हेरिसकेपछि अब यहाँलाई म प्रत्यक्ष देखाउन चाहन्छु यो घर हो। अब यी घरहरूलाई कतिको असर पर्न सक्छ?
भनौँ न। बौद्धको चाहिँ अब डिएसपी साहब आइपुग्नु भएछ, ल्याउनु भएछ होइन, उहाँले थर्काउनु भयो कि हामी त्यहाँ डिएसपी साहबले हामीलाई थर्काउनु भयो यहाँको पब्लिकलाई, हामीलाई भनौँ न अब भनौँ न पीडित भनौँ न पीडितको पक्षमा हामी त कराउँछन्, अब गुहार माग्नु परेन त सर। हामी भनौँ न उसको अब भनौँ न त्यो उहाँको बच्चा मार्नु, हाम्रो बच्चा मार्नु, तपाईँको बच्चा मार्नु, एउटा कुरा सबै त नाबालिका मार्नु त सबैको एउटा बच्चा हो नि त। हामी त्यो हिसाबले चाहिँ हामी आन्दोलन गर्दाखेरि त्यो डिएसपी साहबले तिमीहरू जाँड खाएर कराएको भन्ने कुरा नि उहाँले भन्नुभयो।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, म आज पनि यहाँहरू समक्ष पुनः उपस्थित भइसकेको छु। यहाँले अति नै मन पराउनु भएको कार्यक्रम जनगुनासो ल्याएर क्राइम टिभीबाट आज पुनः म उपस्थित भएको छु, कुशलभ केसी। यहाँहरूले सधैँ जसो हेर्ने यो कार्यक्रममा म सधैँ विभिन्न विषयवस्तुको उठान गर्ने गर्छु। यसै बीचमा यहाँहरूले हिजो मात्रै हेर्नुभएको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 भित्र घटेको घटनालाई यहाँहरूले प्रष्ट हेरिसक्नु भएको छ। त्यहाँ दुई बालिकाको घटनास्थलमै टिप्परले ठक्कर दिँदा मृत्यु भएको छ र रोहन घिसिङको अस्पतालमा उपचार भइरहेको छ। ती बालिकालाई के थाहा, स्कुल जाँदै गर्दा उनीहरूको मृत्युले बोलाइरहेको छ भन्ने कुरा। परिवार आज शोकमा छ, सारा समाज ती बच्चाहरूलाई सम्झिँदा मनभरि पीडा लिएर बसिरहेका छ। अझै पनि यो विवाद चलि नै रहेको छ। तर म यो विवाद त तपाईँलाई देखाएकै छु, निरन्तर कुराहरू चलि नै रहेका छन्। अब भने म अर्को विषयवस्तुमा जान चाहन्छु। जडो कहाँ छ त? जडो भनेको प्लटिङ। नेपाल सरकारको राज्यले तोकेको नियमको उल्लङ्घन गर्दै दिनदहाडै अरू ठाउँमा भने टिप्पर रोकिन्छन्, मालवाहक गाडीहरू रोकिन्छन्, तर यहाँ भने खुल्याम टिप्पर बिहानदेखि बेलुकासम्म दौडिन्छन् भन्ने स्थानीयको गुनासो।
र के का लागि दौडिन्छन् त? जहाँ हिरा फलिरहेको छ, जहाँ पैसा फलिरहेको छ, त्यो टिप्न भने उनीहरू कानुनको प्रवाह नगरी सम्बन्धित निकायको आँखामा छारो हाल्दै या पैसाले आँखा बन्द गरेर हिँड्छन्। यो भने उहाँहरूलाई नै थाहा होला। आज स्थानीयले ध्यान दिनुपर्ने कुरा कहाँ छ त? हेर्नुहोस्, यो दृश्यमा म देखाउन चाहन्छु विशेष प्लटिङ गरेको त्यो ठाउँको दृश्य।
हेर्नुहोस् है, टिप्पर 4-5 दिन रोक्छ, वासिङवालासँग उनीहरू मिलमत गरेर चाहिँ उनीहरूले के गर्छ, यहाँको गण्यमान्यहरूले चाहिँ टिप्पर 5 दिनमा छोड्छ। हेर्नुहोस्, पैसा लिएर तपाईँको माथि भिडमा चाहिँ मान्छेको चाहिँ गरिबको चाहिँ घर भत्काइरहेछ। यहाँ भनौँ न यो रोडमा तपाईँको 8 बजी 7:45 बजी चाहिँ यो टिप्पर हिँड्ने बाटो हो यो। त्यसरी चाहिँ उनीहरूको पैसाको मतलब गरिरहेछ कि यहाँ तपाईँको यहाँको गण्यमान्य भनौँ न यो राजनीति गर्नेहरूले चाहिँ एकदम नै गल्ती छ। वासिङवालाको चाहिँ पैसाको फोस छ, त्यो गरेर चाहिँ यहाँ बिग्रेको पैसाको फोसले हो यो
त्यो पैसामा फसेर तपाईँ हेर्नुहोस् पैसामा
चालक को हुन् थाहा छ तपाईँहरूलाई?
बाटो किनिरहेछ। चालकको भनौँ न एउटा कुरा, चालकको पनि गल्ती हुनसक्छ, त्यसले चालकले वासिङ गल्ती छ उसको हो।
चालकको गल्ती भयो त एउटा गल्ती भयो, एउटा गल्ती भयो। ती तिनवटा माथि त्यसो गल्ती छ।
तपाईँको एउटा खलासी नराख्नु, वासिङको पनि गल्ती छ, तपाईँको वासिङ साहुको पनि गल्ती छ। खलासीले हेर्नु पर्यो नि त, होइन, साइड हेर्नु पर्यो। ड्राइभर लगायत वासिङ यहाँको गण्यमान्य राजनीति गर्नेहरूको पनि गल्ती छ तपाईँको।
त्यो पनि तपाईँ यहाँबाट जोतेर ब्याक गरेर यहीँबाट जोतेर पछाडि हानेर
यो बाटो किनिरहेछ तपाईँको मेन रोडमा त तपाईँको स्कुलको ट्याममा, अफिसको ट्याममा यो टिप्पर हिँड्दैन भने यो गल्तीको रोडमा, यो सानो रोडमा चाहिँ बच्चाहरू हिँड्दाखेरि चाहिँ यो टिप्पर कुदाउने भनेको यहाँको होइन।
यो गाडी भनेको त्यही हो, मेन त्यही हो
के गर्यो भने हाम्रो बौद्धको डेस्पीले चाहिँ हाम्रो फर्काउन आयो,
होइन। यो ढाँडा छ नि, बौद्ध लैजा जाँचु लैजा यहाँ राख्ने हो।
त्यो डेस्पीले फर्काउन आयो।
तर यही हातले दुईटा बच्चा मार्यो, यही ठाउँमा हामीले कुट्ने पिट्ने
तिनटै भन्नु न, तिनटै बाउ छोरा भन्नु न, परिवार भन्नु न।
त्यसले त पीडकलाई भनौँ न, पीडितलाई एउटा उसले त एउटा सान्त्वना दिएर चाहिँ उसले सुरक्षाकर्मी मान्छे, त्यो डेस्पी चाहिँ बौद्धको डेस्पीले हामीलाई यहाँको पब्लिकलाई जड्काएर बोलेको भन्यो,
दुईटा भयो होइन, दुईटा लास भयो। त्यो दुईटा लास राखेर यहाँ राखेर चलाउने हो हामीले। बौद्ध होस् जोरपाटी होस्, जुनले लछ, जुन डिएसपीले एसपीले लग्दा एसपीले जसले लग्दा त्यही ठाउँमा
यो बच्चा जड्काएर मर्या हो त। त्यो डेस्पीले त्यसरी बोल्नु मिल्छ? त्यो डेस्पी आएर नै यहाँ आन्दोलन भएको अघि बोल्छ,
तर चोकमा
नियम कानुन मेरो हातमा
डेस्पीले पनि बोल्छ,
होला दुईजना मार्दा
छ, बोलाइ पनि मेरो हातमा छ भन्छ।
थर्काउनु मिल्दैन, त्यसले थर्काउनु यहाँ आएर थर्काउनु मिल्दैन डेस्पी।
हक आखिर चाहिँ बोल्न नसक्नेले बोल्नै दिँदैन पुलिसहरूले पनि।
दुईजना एउटै घरको परिवारको तिनजना पुलिस हो।
बोल्न नसक्ने बोल्नै दिँदैन।
कोही क्रिटिकल छ भन्छ, कोही मरि नै सक्यो भन्छ, व्यक्ति पछिको फरक फरक कुरा छ कि फिक्स यकिन चाहिँ छैन।
हजुर, फिक्स ल्याउँला।
सबै यो प्लटिङको जग्गा थियो सर यो सब।
ए
अनि यो प्लटिङको बारे उत्खनन गर्दै बाल्ला उता रिसाइकल गर्ने।
त्यो कुखुरादेखि यता फ्लोरिङ गर्ने छ सर, उनीहरूलाई ढुङ्गा पनि ल्याउनु दिँदैन म सर।
हजुर हजुर
हेर्नुहोस्, म चाहिँ फेङ्गी कुरो गर्ने हो, यो चाहिँ हामीलाई गर्नु भइरहेको छ सर हामीलाई।
हजुर, भनेपछि सबै प्लटिङ भइरहेछ।
हेर्नुहोस् हजुर, फ्लोरिङ भएर सामान लिएर उनीहरू थर्काएर मेरो बच्चा मारेर हुन्छन्, यस्तो हुन्छ सर।
हजुर,
मृतकको घर चाहिँ कुन हो?
त्यहाँ छ, त्यहाँ पनि म सबै भनिदिन्छु कि यहाँ
यो जग्गा व्यक्तिको हो?
व्यक्ति भएर व्यक्तिले फ्लोरिङ गर्न लाग्यो सर यहाँ।
व्यक्तिकै हो,
ए हजुर, यहीँ स्थानीयवासीहरूको कि
जग्गा त व्यक्तिकै हो, भए पनि जुन भनौँ न स्थानीयवासीकै हो, जुन
उहाँहरूले बेचिसक्नुभयो प्लट, यो प्लटिङवालाहरूलाई?
बेचेर चाहिँ हजुर
हजुर सर,
ए भनेपछि यहाँ प्लटिङ गर्दै माटो यो बालुवा चाहिँ लाने क्रममा घटना घट्यो।
हजुर माटो लाने वास हजुर हजुर
हजुर सर।
र जस्तो उपत्यकाको नियमअनुसार दिउँसो टिप्पर ठुला गाडीहरूलाई, मालवाहक गाडीहरूलाई चाहिँ इजाजत दिइएको छैन चल्नका लागि, तर यहाँ भने दिनभरि चल्छन् यी टिप्परहरू।
हजुर छैन हजुर, छैन, चलिरहेको छ यो दुईवटा
टिप्पर रातभरि
हजुर,
प्लोटिङले।
दिनभरि नै। अब 7:45 बजी भनेपछि तपाईँको बिहानै भयो नि त।
दिनभरि नै चल्छ।
अब तपाईँको हेर्नु न 4 आना 2 आना 3 आना छ, उनीहरूले यो भनौँ न उनीहरूको चाहिँ पुँजीपति भनौँ न 10 रोपनी 11 रोपनीले बेच्यो, उहाँहरू त घर त भत्किने भयो नि त।
तोर्जन आउँछु म अनि अनि
हजुर
अहिले त पैसाको मात्रै चलखेल भयो,
हजुर, उहाँहरूको चाहिँ यसरी अरूलाई नोक्सान भइरहेको छ भन्ने कुरा तपाईँको।
नोक्सान भइरहेछ।
हजुर
त्यो चाहिँ उनीहरूले चाहिँ यहाँ भनौँ न यहाँको गण्यमान्य भनौँ न अथवा यो राजनीतिवालाहरूले चाहिँ सोच्नुपर्ने हो, यहाँको वडवासीहरूले।
हजुर हजुर।
त्यो चाहिँ हामीले देखिरहेको छ कि सर
के के गलत भइरहेको छ तपाईँहरूका बुझाइअनुसार?
गलत हामीले
आज भएको घटना त भइहाल्यो, आज दुईजनाको ज्यान गयो, त्यो पनि बिचरा ती बच्चा, जुन बच्चालाई
हजुर
हजुर एक नम्बरमा हजुर हजुर एक नम्बर
भविष्य के हो, जीवन के हो, कहाँ जानुपर्छ, के चेतना त हुने नै भएन त्यो उमेरका 9 वर्षको बच्चा होइन, लगायत त्यो सानो बच्चा त झन् 3-4 वर्षको होइन।
हजुर हजुर। मलाई चाहिँ लाग्छ कि सर अब एक नम्बरमा चाहिँ यहाँको प्रतिनिधि होइन, यहाँको चाहिँ जुन भनौँ न सरकारमा अब भनौँ न जनताले चाहिँ निर्वाचित गर्नुभयो उहाँहरूले, त्यसपछि चाहिँ उहाँहरूले चाहिँ भनौँ न यो ठाउँमा चाहिँ टिप्पर गोठाउनु हुँदैन,
हजुर।
त्यस्तो हामीले शब्द बोल्नु हुँदैन, यो शब्द बोल्नु हुँदैन हामीले।
यति बेला चाहिँ टिप्पर गोठाउनु हुँदैन भन्ने कुराहरू उहाँहरूले चाहिँ नियन्त्रणमा राख्नुपर्ने। हेर्नुहोस् हामीले देखिरहेको छ, म पनि भनौँ न यहाँ भनौँ न 4 वर्ष जति भयो यो ठाउँमा आएर, मेरो चाहिँ नुवाकोट जिल्ला हो, तलाको के अरे शिवपुरी गाउँपालिका नुवाकोट जिल्ला।
हजुर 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 हजुर
हामी चाहिँ यतातिर भनौँ न कृषिको पेसा जस्तो गरेर बसिरहेको छौँ। यहाँ हामीले देखेको चाहिँ तपाईँको 5 दिन टिप्पर रोक्छ, त्यसपछि टिप्पर किन रोक्यो भन्छन् हामी सोझोसित जनताहरू, उनीहरूको त त्यहाँ चलखेल छ नि त, कसरी रोक्यो के गर्यो भन्ने कुरो त उनीहरूको त्यहाँ चाहिँ डिमान्ड छ, त्यो हिसाबले चाहिँ टिप्पर उहाँले चलाउँदो रहेछ।
हजुर हजुर हजुर।
हेर्नुहोस् अनि कुकुर कति मार्छ, पशु प्राणीहरू कति मार्छ, अहिले मान्छे मानवै मार्यो हेर्नुहोस् न। अनि
मान्छे मरेपछि धेरै हङ्गामा भयो, नभए त यहाँ अन्य कुराहरू टिप्परले हानिरहेको छ, मारिरहेको छ, अर्थ छैन त्यसको।
हङ्गामा भयो। हजुर हजुर छैन छैन।
ए
हामी के भयो भने तपाईँको अब भनौँ न पीडितले हामी कराउनु पर्यो, अब आन्दोलन गर्नु पर्यो होइन। उहाँहरूले चाहिँ भनौँ न बौद्धको चाहिँ अब डिएसपी साहब आइपुग्नु भएछ, ल्याउनु भएछ होइन, उहाँहरूले थर्काउनु भयो क्या त्यहाँ डिएसपी साहबले हामीलाई थर्काउनु भयो यहाँको पब्लिकलाई, हामीलाई भनौँ न अब भनौँ न पीडित भनौँ न पीडितको पक्षमा हामी त कराउँछन्, अब गुहार माग्नु परेन त सर। हामी भनौँ न उसको अब भनौँ न त्यो उहाँको बच्चा मार्नु, हाम्रो बच्चा मार्नु, तपाईँको बच्चा मार्नु, एउटा कुरा सबै नाबालिका मार्नु त सबैको एउटा बच्चा हो नि त। हामी त्यो हिसाबले चाहिँ हामी आन्दोलन गर्दाखेरि त्यो डिएसपी साहबले तिमीहरू जाँड खाएर कराएको भन्ने कुरा नि उहाँले भन्नुभयो। त्यसपछि छैन छैन निष्पक्ष हामी डिएसपीलाई हामी बाइपास त्यो डिएसपी साहबलाई पछि बाइपास गर्यो हामीले, उहाँ रिटर्न जानुभयो, त्यहाँको पब्लिक हामीसँग कराएपछि उहाँ रिटर्न जानुभएको छ त्यो डिएसपी साहब।
तपाईँहरूले जाँड त खानु भएको थिएन नि, निष्पक्ष बच्चाको लागि। हजुर।
अनि मलाई चाहिँ उहाँले परिचय सोध्यो, तपाईँको नाम के हो रे, अनि मैले परिचय पनि अथवा भनौँ न दियो उहाँलाई। त्यस्तो होइन नि त, पीडा परेपछि सम्झाउने हो, उहाँहरू सुरक्षाकर्मी हो, डिएसपी भनेको उहाँको चाहिँ पदको लागि अथवा उहाँको ठाउँमा हुनुहुन्छ, उहाँको चाहिँ कार्यालयमा हुनुहुन्छ, त्यो छ नि त।
उसको ठाउँमै हुन्छ नि, उसको ठाउँमै हुन्छ क्या।
उहाँहरूले भनौँ न यो हाम्रो सुन्दरजलको चौकीले चाहिँ केही पनि भन्नु भएन, सुरक्षा राम्रै दिनुभएको छ।
भनेपछि यो प्लटिङ जुन भइरहेको छ यहाँ, यो भिरालो तल घरहरू छन्, अब अचानक बाढी आयो भने त यो घरहरूलाई नै लाने खालको रहेछ होइन
हजुर हजुर हजुर
हजुर
यो।
हजुर त्यही हो सर।
त्यो तलतिर घरहरू पुर्ने भयो, माथिको तान्ने भयो, हजुर त्यस्तो छ।
हजुर दर्शक पनि यहाँले हेर्न सक्नुहुन्छ यो प्लटिङ। अब यो कहाँबाट अनुमति भएको छ, के भएको छ, कस्तो हो, कसरी यहाँ प्लटिङ हुँदैछ भन्ने विषयमा यहाँलाई म प्रत्यक्ष देखाउँछु। माथितिरको यो भिरालो घरहरू यहाँले हेरिरहनु भएको छ। यहाँबाट तल आउने बित्तिकै यहाँले यो प्लटिङ हेर्नुहुन्छ। अब यो प्लटिङको म प्लटिङ जुन भइरहेको स्थानको दृश्य देखाउन चाहन्छु। हेर्नु भएको छ यो ओह्रालो भिरालो भिरालो भिरालो। अब यहाँबाट हेरिसक्नु भएको छ यहाँले प्रत्यक्ष भिरालो। अब यहाँबाट हामी जान्छौँ तल, तपाईँलाई म देखाउन चाहन्छु। यो घरहरू छन्। अचानक बाढी आयो भने यहाँ रोक्न सक्ने अवस्था छैन। आज मानवीय क्षति त भयो नै, तर यो प्लटिङ जसरी प्लटिङ गरिराखेको छ यो भिरालो अवस्थामा यहाँले हेर्न सक्नुहुन्छ। यहाँबाट हेरिसकेपछि अब यहाँलाई म प्रत्यक्ष देखाउन चाहन्छु यो घर हो। अब यी घरहरूलाई कतिको असर पर्न सक्छ, यहाँ बाढी आइदिएमा तल भएका स्थानीयहरूलाई के के हुन सक्छ यहाँले प्रत्यक्ष हेरिरहनु भएको छ। अब म देखाउन चाहन्छु यहाँको यो दृश्य आफै पनि स्वयं हेर्न सक्नुहुन्छ। सरकारवालाहरूको ध्यान यसमा आकर्षण गराउन चाहन्छु, ध्यान आकर्षण होस् ताकि यो प्लटिङले कतिजनाको ज्यान लिन सक्छ यदि तत्कालीन बाढी आइदिएमा, र यहाँ तल रहेका घरहरू कतिको सुरक्षित छन् यहाँले पनि हेर्न सक्नुहुन्छ। मानवीय क्षति त भइ नै सक्यो। यहाँ दुईवटा बच्चाको ज्यान टिप्परले लिइसकेको अवस्था छ। तर अब भइरहेको अवस्थामा यहाँले हेरिसक्नु भएको छ, मृतकको बाबा अहिले आइसियुमा छन् भन्ने कुरा छ। उहाँको कुनै अत्तोपत्तो छैन, अवस्था के छ भन्ने कुरामा आइसियुमा राखिएको छ भन्ने कुरा छ। अब यहाँलाई मैले देखाएँ यो प्लटिङको दृश्य यहाँले हेरिसक्नु भएको छ। अब यसरी यो भिडालो अवस्थामा प्लटिङ गर्दाखेरि तलका यी घरहरूलाई कतिको असर पर्न सक्छ र उहाँहरूको अनुमति छ कि छैन, यहाँ कसरी प्लटिङ गरियो भन्ने कुरामा म प्रत्यक्ष यहाँका स्थानीयवासीहरूसँग कुराकानी गर्छु। हजुर, मृतकको बाजे पनि है, अब यो प्लटिङको विषयमा अलिकति भनिदिनुहोस् न।
बाजे
यो प्लटिङको विषयमा निकै वाद विवादहरू हुने गर्छन् र बेला बेलामा रोकिन्छ र फेरि काम सुरु हुन्छ भन्ने कुरा भयो। अहिले त प्रत्यक्ष काम सुरु भएको देखियो। कहिलेकाहीँ बाढीहरू आउँदाखेरि तल तपाईँहरूलाई असर परिरहेछ कि छैन यो कुराहरूले?
हामीलाई धेरै असर छ नि सर।
हजुर, के के असरहरू परिरहेछन्?
हाम्रो यो बच्चाहरू नि हिँड्छन् अहिले, अनि त्यही भएर
हजुर, त्यो त भइ नै हाल्यो, आज प्रत्यक्ष देखियो। तर घरहरूमा पनि समस्याहरू आउने, जस्तो पानी आएर चाहिँ माथिबाट भलले चाहिँ सिधै सबै कुराहरू बालुवाहरू ल्याएर तल थुपारिदिने, यो अवस्थाहरू कतिको छ?
अनि धेरै छ नि सर, हाम्रो धेरै छ नि, गाह्रो भइरहेको छ।
गाह्रो भइरहेको छ।
अब प्लोटिङ गर्छ उनीहरूले बेचेर जान्छन्, हामीले अप्ठ्यारो, हामीले भने त बासिन्दालाई अप्ठ्यारो परिरहेको छ नि यहाँ।
हजुर, आमाको नाम भनिदिनु त।
मेरो नाम पुतली
हजुर हजुर, यहाँको स्थानीयवासी हो।
हो।
अब हजुरहरूले यो प्लटिङले निकै असर गर्यो, बच्चा मारिदियो र बाढी आएमा सबै लान्छ, तलको बजारै ध्वस्त हुन्छ भन्ने कुरा पनि गर्नुभयो।
हो नि।
ठ्याक्कै भनिदिनुहोस् त के के असर भइराखेको छ तपाईँहरूलाई, पीडा के के हुन्?
धुलो धुलो धुवाँ सबै आउने, बाहिर निस्किनै नहुने, बाटोमा हिँड्न नपाउने, टिपर गुड्या गुडे गर्छ।
हजुर
सक्ने त फर्केला, नसक्ने त त्यो किचेर मारिन्छ, त्यस्तो छ।
हजुर,
अब यहाँबाट बाढी आउँछ, अब वर्षा लगाएपछि बस्नु जम्मै जान्छ, अनि सबै घर भत्किहाल्छ, तल पुगिहाल्छ। अनि हामी बस्ने कहाँ? मरि मर्ला, दौडिँदा दौडेर त्यो कहाँ गएर बस्ने?
तपाईँहरूको घर खतरामा छन्, तपाईँहरूको घरहरू खतरामा छ तपाईँको भनाइअनुसार।
अँ हजुर।
यसको विरोध सम्बन्धित निकाय तपाईँहरूका वडा अध्यक्षज्यू लगायतसम्म पुग्नु भएन कुरा
खै ठुल्ठुलो मान्छेले के के भने कि भनेन, अब त हिँड्न सक्दिनँ, कुरो नै आउँदैन,
भन्न चाहिँ कुराहरू राख्ने?
राख्यो होलान् धुरै कि तिनीहरूलाई के थाहा।
हजुर है, माथि कति छन् अरू घरहरू?
माथि घर यति हो,
त्यो मन्दिरदेखि 4-5 वटा छ सर।
अनि उतापट्टि डोलमा छ।
अब यी प्लटिङवालाहरूसँग तपाईँका कुराहरू हुँदैनन्, यसरी त मान्छेहरूको भोलि घर बगाउला, यहाँ खतरा छ हामीलाई भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ?
अब ठुल्ठुलो मान्छेहरूले बोले कि के गरेको नि बाबु, अब के थाहा त्यो त हामीलाई भन्दैनन्, म सोधेर हिँड्न सक्दिनँ भन्दैन।
आज पनि काम भइरहेको थियो?
आज त छैन, आज छैन,
अझ बन्द हुने त्यहीँ बाटो छैन कि
होइन होइन, बिहान त ठिक छ, त्योभन्दा अगाडि बच्चा जसरी
आज चाहिँ छैन, बिहान भएको छैन, आज छैन,
अझ छैन सर।
छैन है।
छैन।
यहाँले हेर्न सक्नुहुन्छ मृतक परिवारको यो घर हो। के थाहा थियो यी बालिकाहरूलाई आज मृत्यु आउँदैछ भनेर? स्कुल हिँडिरहेका ती बच्चाहरूलाई अचानक टिप्परले हानेर हत्या गरिदियो, मारिदियो। आज परिवार शोकमा छन्, बाबा आइसियुमा छन्। नजिकै रहेका यी प्लटिङवाला जसको दादागिरीका कारणले गर्दा बच्चाको ज्यान गयो भन्ने स्थानीयहरूको भनाइ छ। अब यहाँहरूले हेरिरहनु भएको छ प्लटिङ कस्तो अवस्थामा गरिएको छ, यत्तिको भिरालो छ, यहाँहरूले हेर्नु भएको छ।
हजुर, यो चाहिँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 होइन। अनि त्यसपछि चाहिँ अरू
खड्का टोल भन्नु अहिले त तामाङ छ, तामाङ हो।
खड्काटोल भन्छ, खड्का गाउँ।
खड्क गाउँ है, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 को यो खड्क गाउँ हो, जुन ठाउँमा यो प्लटिङ भएको छ र मृतकको घर पनि यहीँ हो।
हजुर हजुर।
जुन आज मृतक छन् दुई बालिका लगायत बाबा आइसियुमा छन्। यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 को खर्क गाउँ। बाउ रोशन तामाङ जो अहिले आइसियुमा छन्, मृतकका बाबा हुन् र अहिले शवहरू उठाइएको अवस्था छैन। यो प्लटिङ म देखाउन चाहन्छु। पैसा कमाउने लोभमा यहाँ कतिको जीवन बर्बाद र अस्तव्यस्त हुनेवाला छ त्यो कसैले अन्दाज गर्न सक्दैन। अहिले यो भिरालो ठाउँहरूबाट प्लटिङ भएको छ। अब यसरी प्लटिङ गर्दा कतिजनाको ज्यान जोखिममा छ यहाँहरूले बुझिसक्नु भएको छ, यहाँहरूले हेरिसक्नु भएको छ। भोलिका दिन कसलाई असर हुन सक्छ यहाँहरूले आफै अनुमान गर्न सक्नुहुन्छ।
दर्शकबिन, हामी आकाश हेर्न सक्छौँ। आकाश हेर्दा भर्खरै मात्र पानी पर्ला जस्तो देखिन्छ, तर तल जमिन हेरौँ त यहाँले हेर्न सक्नुहुन्छ, जमिन भने यसरी पलटिङवालाले छिया छिया पारेर राखेको अवस्था छ। अब तपाईँ अनुमान गर्न सक्नुहुन्छ, तपाईँले अन्दाजा गर्न सक्नुहुन्छ, यो प्लटिङको असरले आकाशबाट चुइन लागेको पानी यदि जमिनमा बर्सियो भने यहाँका स्थानीयवासीलाई के हुन सक्छ? यी घरहरू रहन सक्लान् नसक्लान्? आज त एउटाको ज्यान गयो, दुईटाको ज्यान गयो, आज ती बालिकाहरूको ज्यान गयो। अशोक तामाङ अहिले आइसियुमा छन्। भोलिका दिनमा यसै प्लटिङका कारणले गर्दै थुप्रिएका माटो र ढुङ्गा भोलि बाढी भल बनेर यदि तल गएमा तलका स्थानीयहरूको अवस्था के हुन सक्छ यहाँले अनुमान गर्न सक्नुहुन्छ। यो प्लटिङको असर कतिसम्म देखिएको छ यहाँलाई देखाउन चाहन्छु। यो प्लटिङ यहाँले हेरिरहनु भएको छ। सम्बन्धित निकाय गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यूलाई म यो जुन प्लटिङप्रति ध्यान आकर्षण गराउन चाहन्छु। स्थानीयको माग पनि यही नै छ।
सबै चाहिँ
हाई टेन्सनै चेन्ज गरेर माथि ल्याएको कहाँ थियो पहिला?
यहीँ थियो, डाँडा थियो, अहिलेसम्म गऱ्यो।
यहीँ थियो, सुन त यहीँ थियो होइन,
अब उनीहरू डाँडामा।
माथि थियो कि तपाईँको डाँडामा थियो, त्यसलाई चाहिँ तल बसाल्यो।
दर्शक पनि यहाँले हेर्नु भएको छ, हाई टेन्सनै चेन्ज गरेर प्लटिङ भइराखेको छ भने उहाँहरू कति पावरफुल हुनुहुन्छ। राज्यको नियमन गर्ने निकायलाई शुद्ध च्यालेन्ज गर्दै भएका यी प्लटिङहरू हुन्। डाँडा भत्किएका छन्, स्थानीयहरू जोखिम मोलिरहेका छन्। बिचरा गरिब 4 आना 5 आनामा घर बनाइरहेका, 3 आनामा घर बनाइरहेका यहीँका स्थानीय एउटा गोरु पालेर बसेका लगायत एउटा बाख्रा पालन गरेर बसिरहेका ती स्थानीयको अवस्था के हुन सक्छ यहाँ माथि हेरिरहनु भएको छ। यता भने मलाई लाग्छ यो घर पनि जोखिममा थियो होला, भर्खरै मात्र यसरी चाहिँ माथि लगाइएको यो वालको बारले चाहिँ यसलाई छेकेको जस्तो देखिन्छ। यहाँ वाल लगाइएको छ, होइन भने यो घर पनि झन्डै झन्डै जोखिमपूर्ण अवस्थामा जस्तो देखिन्छ। उहाँसँग सहमति मिल्यो होला र उहाँहरूका कुरा भयो होला, तर अहिलेको अवस्था पनि यहाँहरूलाई देखाउन चाहन्छु म। यहाँ यो जुन प्लटिङ भएको छ, यो प्लटिङमा तत्कालीन आज भोलि पर्सिका दिनमा यदि ठुलै बर्सात भइदियो भने तलका स्थानीयहरू भने जोखिमपूर्ण अवस्थामा छन्। यहाँहरूले हेर्न सक्नुहुन्छ। आज दुई बालिकाको ज्यान त गयो गयो, एक घाइते छन्। भोलिका दिनमा यो आउने बर्सातका कारणले तलका स्थानीयहरूले जोखिम नमोल्लान् भन्न सकिँदैन। यहाँले हेरिरहनु भएको छ। यो यहाँको दृश्य मैले यो कैद गरेर देखाइएको दृश्य हो। र यही जुन बालुवा यानि कि माटोलाई लाने क्रममा चाहिँ आज ती बालिकाहरूको मृत्यु भएको हो भन्ने स्थानीयका भनाइ छन्। यहाँले हेरिरहनु भएको छ। यसरी डाँडा काँडा भत्काएर प्लटिङ भइराखेको छ। यो घर हेर्न सक्नुहुन्छ यहाँले प्रत्यक्ष यो घर र यो माथिपट्टि रहेको यो प्लटिङ यहाँलाई मैले प्रत्यक्ष देखाइसकेँ। अब आज राति नै बाढी आइदियो भने, भोलि आइदियो भने, ठुलै बर्सात भयो भने अब यी घरहरूको अवस्था के हुन्छ, भित्र सुतेका व्यक्तिहरूको अवस्था के हुन सक्छ, हामीले प्रत्यक्ष अनुमान गर्न सक्छौँ। सुतेकै बेला बाढी आइदियो भने त यो घरै लान सक्छ, घर मात्रै लाने होइन, भित्र सुतिरहेका व्यक्तिहरूको ज्यान त जोखिममै देखिन्छ। अब तपाईँ आफै भन्नुहोस् कि सम्बन्धित निकायको ध्यान किन यहाँ आकर्षण हुँदैन? कारणले त होला है।
हो नि सर, हो यस्तो माटो यस्तो घर।
अब यहाँ हेर्न सक्नुहुन्छ यो खाल्टा खाल्टीहरू यो बर्सातकै कारणले भएको यो खाल्टाहरू यो ढल्किएर उता गए के हुन्छ या घरहरूको अवस्था? हजुरको घर कुन हो?
मेरो यो निलो,
निलो हो। हजुरको नाम?
मेरो सानो नानी बुद्धचारी।
अब हेर्नु त यो बर्सात बर्खाको समयमा कतिको ठुलो बाढी आउँछ यहाँ?
अनि बाढी त भन्नै नहुनु, खोला जस्तो आउँछ त्यो बाढीमा त खोला जस्तो आउँछ। यो सबै बर्खाले यो बाटो सबै लया हो, यो खाल्टो उहाँदेखिको आउँछ पानी।
हजुर हजुर। अब फेरि अब सुरु हुने बेला भयो।
सुरु हुन बेला भयो, 2 महिना छ।
यो त मुटु माथि ढुङ्गा राखेर बस्नुपर्ने अवस्था रहेछ है।
यो त ढुङ्गा राखेर बस्नु परेको छ अवस्था छ यस्तो। हजुर हजुर,
अब फेरि यत्रो प्लटिङ, यत्रो माटोहरू जम्मा छ, माथिबाट यो ढुङ्गा माटो बगाएर ल्यायो भने तपाईँहरूको घर रहन्छ त अब?
सबै आउँछ, रहँदैन। सुकुम्बासी हो, अब हाम्रो जग्गा नभएर दिएको
ए
यो दुईवटा घर चाहिँ नि।
हजुर। कति भयो तपाईँहरू यहाँ बसोबास गर्नुभएको?
1 वर्ष भयो, माघमा 1 वर्ष भयो।
ए, यो दुईवटा घर चाहिँ हजुरहरूको हो? यो माथिको पनि?
त्यो माथिको नि उनीहरूले नै किने हो, यो पर्खाल भन्दा यति चाहिँ नि उतो बाटोसम्म सुकुम्बासी जग्गा ऊ सरकारी सरकारी जग्गा।
ए ए सरकारी जग्गा हजुरहरूले, त्यो माथिको चाहिँ सबै प्राइभेट हो।
हामीलाई अब घर जग्गा
ए,
घर नहुनेहरूलाई अनिखेर दिनुभएको।
घर त दियो तर
दियो, दिन त दियो, अब के भइरहेको छ, ज्यान हो कि होइन थाहा छैन, थाहा छैन।
घरको कारणले ज्यान रहने हो कि होइन थाहा छैन है।
अरू न राति नै हिँड्नु पर्ने हो, के अरे बर्खा समयमा।
हजुर। बर्खाको समयमा बस्नुहुन्न होला, पारी पारी गएर बस्नुहुन्छ होला रातितिर त डर लाग्छ होला।
अब त्यति ठुलो भेल चाहिँ नि यता एक फेर चाहिँ नि आयो आयो, अनिखेर कता कता थुने, अनिखेर त्यहाँबाट अब चाहिँ नि आउला जस्तो छ।
हजुर
ठुलो डिल थियो त्यो भत्काइगयो, अब चाहिँ नि आउला जस्तो छ।
हजुर हजुर। त्यता डिल थियो रोक्नको लागि, सबै भत्काइयो है, डाँडो पनि ठाडो भयो।
भत्काइगयो, अब ठाडो भयो, अब आउँछ भेल आउँछ, भेलै आउँछ, भेलै आउँछ, पुरै आउँछ।
अब त माथिबाट ओह्रालोमा भेलै आउँछ पुरै। हजुर। यो जति खाल्टोहरू छ यहाँ देखिएको यो खाल्टोहरू।
अब माथिदेखिको आउँछ बेसकिन भेल।
हजुर
अब भेल थुन्न कसले सक्नु होइन।
हजुर हजुर।
अब हामी त नि यस्तै परिरहेको छौँ। अब 2 महिना छ बाँकी भेल आउनलाई। अब के आउँछ कस्तो आउँछ थाहा छैन। अब
यो जति चिरा चिरा परेको यति ठुलो खाल्टो पार्छ है, भनेपछि यो त ठुलै खोला जसरी नै आउँछ जस्तो लाग्यो।
सबै यो माथिबाट आउँछ आउँछ।
हजुर
त्यत्रो भर्खालो पऱ्यो नि त, ऊ त्यत्रो बाटो भर्खालो पऱ्यो हो।
हजुर हजुर।
अब के
दर्शक पनि यी खाल्टाहरू झन्डै झन्डै यहाँ यो आएको जुन बाढीको कारणले जुन बर्सातमा आकाशबाट झरेको बर्सातको कारण जुन जम्मा भएको भेल जुन भल हुन्छ त्यो भलले यहाँ खाल्टो पारेको छ। केही नभए पनि यहाँ 9-10 फिट गहिराइमा यहाँ खाल्टो पारेको छ भने अब यी घर हेर्न सक्नुहुन्छ, ठ्याक्कै यो 5-7 मिटर अगाडि रहेका यी घरहरूको अवस्था के हुन सक्छ त भोलि यति ठुलो खाल्टो पार्ने भलले यी घरहरू नबगाउला भन्न त सकिँदैन। यहाँले हेरिरहनु भएको छ। दर्शकबिन, पहिला यस्तो थियो भनेपछि यस्तै थियो है आमा, यस्ता राम्रा रुख बिरुवाहरू थिए है, यस्तै भिरालो थियो।
हजुर यस्तै भिरालो थियो। हामीले अब समयसम्म यसपालि यति भत्क्यो हाम्रो।
अनि त्यो प्लटिङ पनि यस्तै थियो पहिला।
यस्तो छ, बारीहरू थियो, रुखहरू अलिअलि थियो र बारीहरू थियो के।
दर्शकबिन, यो दृश्य हेरिसक्नु भएको छ, आकाशमा कालो बादल देखिरहनु भएको छ। कतिखेर पानीको बर्सात हुने हो थाहा छैन। अहिले त तपतपी एक दुई थोपा पानी मात्रै बर्सिरहेको छ आकाशबाट, तर बर्सात कतिखेर हुम्मिएर आउँछ भन्ने कुरा हामीलाई थाहा हुँदैन। तर यहाँ प्लटिङ डाँडाबाट डाँडो भत्क्याएर गरिएको छ। यति धेरै बालुवा ढुङ्गा गिट्टीहरू थुप्रिएको अवस्थामा छ। तल भने ठुलो बस्ती छ, छेउमै रहेका यी 3-4 घर 8-10 घरहरू त जोखिममै छन्। यहाँबाट यो बालुवा बगेर तल गयो भने, अचानक ठुलै बर्सात भयो भने यो भेललाई कसले रोक्न सक्छ? यसका संरचनाहरू हुनुपर्छ कि पर्दैन? प्लटिङवालाले यसको ध्यान दिनुपर्छ कि पर्दैन? सरकारवालाको ध्यान जाओस्। आज घटना घटिसकेको छ, दुई बालिकाको मृत्यु भएको छ र ती बालिकाको बाबा रोहन घिसिङ अस्पतालमा छन्। उनी जीवितै भए तापनि तर जीवनभरि अपाङ्ग भइसकेको अवस्था छ। अब उनलाई कसले हेर्ने? आज 3 जनाको ज्यान जोखिममा भइसक्यो, 2 जनाको ज्यान त गइसक्यो, तर एकजनाको ज्यान अझै पनि जोखिममा छ भने अब रहेका यी घरहरूको चिन्ता कसले गर्ने? त्यतातिर पनि ध्यान यहाँहरूको हुन्छ कि हुँदैन र सम्बन्धित निकायको पनि ध्यान हुन्छ कि हुँदैन, सरकारवालाले ध्यान दिन्छन् कि दिँदैनन्? र तपाईँ आफै पनि सोच्नुहोस्, तल रहेका बस्तीहरू कतिको सुरक्षित छन् र छेउछाउमा रहेका यी घरहरू कतिको सुरक्षित छन्। राति यदि वर्षा ठुलो भयो भने यी घरभित्र सुतिरहेका व्यक्तिहरूको ज्यान जोखिममा छ कि छैन? यहाँहरूलाई कस्तो लाग्यो आज यो परिवारको दुखदमय अवस्था यहाँहरू समक्ष हामीले राखेका छौँ। सक्दो सपोर्ट गरिदिनका लागि अनुरोध गर्दै यहाँहरूले कमेन्ट पनि आफ्ना प्रतिक्रिया पनि राख्नुहोला र सक्दो यो भिडियो पनि सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त नमस्कार।